गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिएसँगै द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गाजा युद्धविराम र बन्धक रिहाई सम्झौताको पछिल्लो प्रस्तावमा हमासले सकारात्मक प्रतिक्रिया दिनु र प्यालेस्टाइनी सशस्त्र समूहले विज्ञप्ति जारी गर्दै वार्ताको चरणमा प्रवेश गर्न तयार रहेको उल्लेख गर्नुले द्वन्द्व रोक्ने सम्झौताको बाटो खुलेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका हुन्। हमासले मध्यस्थकर्तालाई युद्धविराम प्रस्तावमा सकारात्मक प्रतिक्रिया पेश गरेको समाचारमा उल्लेख गरिएको छ। यसअघि इजरायलले अमेरिका प्रायोजित युद्धविरामको रूपरेखा स्वीकार गर्नुले पनि अब युद्धविराम सम्झौता आधिकारिक रूपमा पुग्नु अघि दुवै पक्ष विस्तृत वार्तामा प्रवेश गर्न सक्ने अपेक्षा गरिएको छ। तर 20 महिनाको युद्धको स्थायी अन्त्यको लागि वार्ता असफल भएमा शत्रुता पुनः सुरु नहुने अमेरिकी ग्यारेन्टी सहित केही शर्तहरू पनि राखिएको बीबीसीले जनाएको छ। इजरायल र अमेरिकाबाट तत्काल कुनै प्रतिक्रिया नआए तापनि यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलले 60 दिनको युद्धविरामको लागि आवश्यक शर्तहरू स्वीकार गरेको बताएका थिए। युद्धविराम योजनामा इजरायली जेलमा राखिएका प्यालेस्टाइनी कैदीहरूको बदलामा हमासद्वारा 10 जीवित इजरायली बन्धकहरूको क्रमिक रिहाई गरिने उल्लेख गरिएको छ। हमासले इजरायली सेना फिर्ताको बारेमा माग राखेको प्यालेस्टाइनी अधिकारीहरूले जनाएका छन् भने अमेरिकी प्रस्तावमा उत्तरी र दक्षिणी गाजाका केही भागहरूबाट चरणबद्ध रूपमा फिर्ता गर्ने विश्वास गरिएको बीबीसीले उल्लेख गरेको छ। हमासले स्थायी युद्धविरामको वार्ता असफल भएमा इजरायली हवाई र स्थलगत कारवाही पुनः सुरु नहुने अमेरिकी ग्यारेन्टी पनि चाहेको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। तर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सबै बन्धकहरूलाई रिहा नगरिएसम्म र हमासको सैन्य शासन क्षमताहरू नष्ट नभएसम्म युद्ध अन्त्य नहुने अडान राख्दै आएका छन्। इजरायल र अमेरिकाबाट तत्काल कुनै प्रतिक्रिया नआए तापनि हमासले मध्यस्थकर्ताहरूलाई युद्धविराम प्रस्तावमा सकारात्मक प्रतिक्रिया पेश गर्नुले 20 महिनाको युद्ध अन्त्यको लागि सम्झौताको बाटो खुल्नु सकारात्मक सन्देश रहेको अनुमान गर्न सकिन्छ।